यो देखिरहेको क्षेत्र पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 3 स्थित सुम्निमा हो। यो क्षेत्र यो तायारुङरी खिम हो, जसलाई राईहरूको सांस्कृतिक, ऐतिहासिक र उहाँहरूको जनजीविकासँग गाँसिएका चिजहरू यहाँ स्थापित गरिएको छ। यहाँ संरक्षण प्रवर्धन गरिएको छ। यहाँ अहिले हामीले जे जति देखिन्छ यो खासमा यो राई जातिको मौलिकहरूलाई हामीले बढी प्रवर्धन गरेको हामीले पाइन्छ। र यहाँ भएका अत्यन्तै महत्त्वपूर्ण चिज भनेको चाहिँ मर्दा पर्दा, जन्मँदा र जीवन निर्वाह गर्दासम्मका सबै चिजहरू यहाँ एउटा झलक देखिने गरेको एउटा प्रतिमा राखेको छ। अत्यन्तै रोचक छ र यो अवलोकन गर्न जो कोहीको पनि मनलाई लोभ्याइदिनेछ र आकर्षक गराइदिनेछ। अब हेर्नुहोस् यहाँका बाँकी अन्य विषयवस्तुहरू र यहाँको जानकारीबारे।
नमस्कार, म भक्तबहादुर राई, यो तायारुङरी खिमको अध्यक्ष। हामीले यहाँ किराँत राईहरू चाहिँ संस्कार संस्कृतिमा पछाडि परिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ यो संस्कार संस्कृतिलाई आवश्यक पर्ने विभिन्न किसिमका मुन्दुमी वस्तुहरूलाई यहाँ तय गरेका छौँ। त्यसमध्येमा यिनीहरू बनिसके यहाँ जम्मा 16वटा चिजहरू बनिसकेका छन्। यो सांस्कृतिक पार्क र प्राकृतिक पार्क छ। प्राकृतिक पार्कमा यो माथिको भागमा चाहिँ जन्मदेखि मृत्युसम्मको चाहिने बोट बिरुवाहरू लगाएको छ भने यो भागमा चाहिँ सांस्कृतिक पार्क भनेर हाम्रो मुन्दुममा आवश्यक पर्ने वस्तुहरूलाई तय गरिएको छ। र हामी चाहिँ बान्तावा भएको हुनाले धेरैको नाम यहाँ बान्तावामा लेखिएको छ। अब यो भन्दा मुनि प्लस्टर गरिसकेपछि यसमा चाहिँ हामी राईहरू सबैको भाषामा चाहिँ जस्तो केन ढोललाई केन सिलिकेन बान्तावाले भन्छ भने चामलिङ, थुलुङ, कुलुङ, बाइङ, नाछिरिङले के भन्छ ती सङ्कलन गरेर हरेकको नाम पनि लेख्दैछौँ यहाँनिर। अब जस्तो चामलिङ, चामलिङले के भन्छ, नाछिरिङले के भन्छ, यो हामीले तय गरेर यो शब्दहरू खोजिरहेका छौँ, सम्बन्धित व्यक्तिहरूलाई मागिरहेका छौँ। यो अब यहाँ यो अहिले नयाँ बन्दै गरेको 6वटा मुन्दुमी वस्तुहरू बनिरहेछ। यो मेरो सिधा पछाडिको पेचुरी र धजुरा, एउटा त्रिकोण परेको र तिनवटा डल्लो देखिँदैछ। त्यो त्रिकोण परेको चुला डाब्बे हो, अगेन कसरी राखिन्छ भन्ने त्यो त्रिकोण परेकोलाई पेचुरी भनिन्छ। अनि अर्को तिनवटा त्यहाँ डल्लो देखिँदैछ, त्यो चाहिँ चुला हो। त्यो चुला भन्दाखेरि तिनवटा रङको बन्छ, एउटा रातो, एउटा हरियो र एउटा पहेँलो। रातो रगतको सम्बन्ध छ भनेर त्यो चेलीहरूको सम्बन्ध, आमाको सम्बन्ध अथवा दुधको सम्बन्ध र चेलीको सम्बन्ध। एउटा चुला हामीले छेकुलुङ मामालुङ भन्छौँ, त्यो त्यसले प्रतीक गर्छ। अर्को हामी सबभन्दा पहिले कृषि कार्य पुरुषहरूबाट सुरु भएको हुनाले कृषिको सिम्बोल अथवा हाम्रो प्रकृतिको सिम्बोल भनेर हरियो पुरुषहरूको प्रतीक चुलाको रूपमा प्रयोग गर्छौँ। अनि पहेँलो भनेको एउटा सद्भाव, हामीले हाम्रो चुलामा गएको, चुलामा पसेका हाम्रा पुर्खाहरूलाई मान्छौँ, उसको नाममा हामी पहेँलो प्रयोग गर्छौँ। र पारुहाङले पनि पहेँलो अम्लारी बुङ प्रयोग गरेको थियो, त्यसैको रूपमा प्रयोग गर्छौँ। अनि त्योभन्दा तलतिर तिनवटा हामी देख्छौँ, नेपालीमा चोङ्गे भन्छौँ। यो चोङ्गे चाहिँ दुई प्रकारको हुन्छ, एउटा सुल्टो र उल्टो। यो चाहिँ उल्टो छ, यसको बाँस पलाउँदै जाँदाखेरि त्यतैपट्टिको चोङ्गे बनाएको। यसलाई चाहिँ बान्तावा भाषाको मुन्दुमे सोहन चोक्ली भनेर भन्छ यसलाई। यो सोहन चोक्ली भनेको चाहिँ मृत्यु संस्कारमा लगेर च्यानमा जाँदाखेरि लाने हो। त्यसमा चाहिँ तिनवटा चिज छ, एउटामा हाम्रो खाबक दिमा भन्छ चोखो जाँड, एउटामा सिरिस्याङमा कातुरी हेङमा भन्छ, एउटामा रक्सी र एउटामा सोन भन्छ, पानी लगाएर लाने हो। त्यो त्यसको लागि यो प्रयोग गर्नुको लागि देखाएको छ। अनि यस्तै खाने पनि हुन्छ, त्यो चाहिँ सुल्टो हुन्छ, त्यसलाई चाहिँ सामसोङ भनिन्छ। त्यो चाहिँ मान्छेले खान सकिन्छ। यो चाहिँ मृत्यु संस्कारमा प्रयोग गर्ने, त्यो चाहिँ खानको लागि प्रयोग गर्ने। र अर्को ठ्याप्पै मठारेकोलाई चाहिँ पाम्ती भन्छ, नुनहरू राख्ने दुनेरीहरू जस्तो। अनि त्योभन्दा वरतिर यसलाई नेपालीमा भन्दाखेरि मटिया भन्छ, यसलाई बान्तावा भाषामा दावा। दावा भनेको चाहिँ यो हाम्रो बान्तावाहरूको चाहिँ कुल गर्दा, पितृ गर्दाखेरि यसलाई प्रयोग गरिन्छ। यहाँनिर जाँड राख्ने, रक्सी राखेर प्रयोग गरिन्छ।
यो। र त्यो माथिबाटको त्यो बेरेको छ, सोलोनदीप भन्छ, त्यो वाबुकहरूको त्यो माथि लगाएको जस्तो पहेँलो हुन्छ र यो बिहे बटुलमा पनि प्रयोग गरिन्छ। र यहाँनिर यो माटोको भाँडा हो। यो माटोको भाँडालाई घैला अथवा के भन्ने ऊ छन्, यसलाई चाहिँ हामी चाहिँ बुचुकुलुक भनिन्छ। यो बुचुकुलुक दुईवटा काममा प्रयोग गरिन्छ। राईहरूको सुतुलुङ पित्र गर्दाखेरि यहाँ जाँड राखेर प्रयोग गर्ने, यताबाट माथिबाट यो पातले छोप्छन्, यहाँनिर हरियो पात बन्छ यहाँनिर जोडिराखेको। यो चाहिँ राईहरूको सुतुलुङ गर्दा प्रयोग गरिन्छ भने मृत्यु संस्कारमा यसै भाँडामा चाहिँ एक माना चामल पकाएर च्यानमा लगेर लाने चलन छ। त्योभन्दा अगाडिको बनेको चाहिँ मानिकेन हो। मानिकेन भनेको झेम्टा, झेम्टा भनेको त साकेला नृत्य गर्दा प्रयोग गरिने र यो पारिपट्टि बनेको छ। यहाँ चाहिँ हेङमा खाम भन्छ, रक्सी पार्ने भाँडाहरू राखिएको छ। यो पनि राईहरूको अथवा प्रकृति पूजा गर्नेको महत्त्वपूर्ण वस्तु, रक्सी उत्पादन गर्नको लागि बनाइने साधन हो। यिनै कुराहरूले चाहिँ हामीले यहाँ प्रयोग गरेका छौँ। अब आउनेमा चाहिँ हामी फेरि 4-5वटा बनाउँदैछौँ। एउटा हाम्रो मुन्दुमै आउने खिरी सा भन्छ, खिरीमा भनेको मृग, हरेक गर्दाखेरि हाम्रो माङ गर्दा माङ भन्छौँ, कुलपित्र गर्दाखेरि हामी मृगको अहिले मार्न सकिँदैन, त्यसरी मृगको छालाहरू तोत्ला भनेर पोलेर चढाउँछ, यसको चिन्ह, यसको चाहिँ सिम्बल राख्छौँ। अर्को दिबुङसा भन्छ, दिबुङसाको पाहा राईहरूको मुन्दुममा आउने, त्यो पनि हाम्रो कुलपित्र गर्दै चाहिन्छ, त्यो पाहाको पनि यहाँनिर सिम्बल बनाएर राख्छौँ। अर्को भनेको कुरिसा भनेको माछा, माछाको प्रयोग गर्छौँ। माछालाई ङा भनेर भनिन्छ बोलीचालीको भाषामा, अनि यता मुन्दुमी भाषामा चाहिँ कुरिसा भने चाहिँ यो पनि प्रयोग गर्छौँ। अनि हाम्रो चाहिँ पावामा भनेको कुखुरा र पावा भनेको कुखुराको भाले, त्यो प्रयोग गऱ्यो भने हामी सिम्बलमा राख्छौँ। यस्तै नै पिकुसा, हाक्दिसा, सुबाक्छाको यहाँ प्रयोग गर्छौँ। अनि हाम्रो चाहिँ यहाँनिर मिताङपुलुक, सुम्नी मिताङपुलुक भन्छ, मर्दाखेरि 3टा ओगुल्ठो लगेर गइन्छ, त्यो ओगुल्ठोको पनि यहाँ सिम्बल हामीले राखेर प्रयोग गर्दैछौँ। योभन्दा पछाडि हाम्रो साउनदेखि यो बन्न सुरु हुन्छ। अनि यतापट्टिको भागमा चाहिँ हामी पिकनिक स्पोट अलिक तलतिर हो। अनि हाम्रा सुम्नीमा पारुहाङको प्रतिमा, तायामा खियामा, अनि हेचाकुपाको, अनि यलम्बरको, अनि हाम्रै क्षेत्रमा जन्मिनुभएका हाम्रा स्वामी डाक्टर प्रपन्नाचार्य ज्यू चाहिँ यहीँको चामलिङ हो, यही ठाउँको, उहाँले ऋग्वेदमा पिएचडी गर्नुभएको, उहाँको पनि हामी प्रतिमा राख्छौँ। र अन्य साधनहरू यहाँनिर विभिन्न यहाँ पार्कहरू बन्दैछ। यहाँ चाहिँ हाम्रा यहाँ वरिपरिको दाजुभाइहरूले चाहिँ यहाँ पार्कको लागि दिनु पर्यो भनेर उहाँहरूले पार्कहरू, बस्ने ठाउँहरू इत्यादि भन्दैछन्। र हरेक वस्तुहरू अझै पनि हामीले चाहिँ राईहरूको संस्कार र संस्कृतिमा चाहिने वस्तुहरूलाई चाहिँ थप गर्दै जाने, हामीले 10 वर्षमा पुरा गर्ने भनेर योजना बनाएको थियौँ। अहिले 3 वर्ष फागुन पुगेर 4 वर्ष लाग्यो, यति बनाउँदैछौँ। अब 10 वर्ष पुग्दाखेरि यसलाई चाहिँ बनाइसक्नुपर्छ भन्ने हाम्रो चाहिँ दृष्टि छ र दृष्टिले चाहिँ यतिमा चाहिँ बनाइसक्ने भन्ने हाम्रो भिजन, अनि यो वस्तुहरू बनाउनुपर्छ भन्ने भिजन अनि टाइमिङ गरेको थियौँ। 10 वर्षमा चाहिँ यो ठाउँलाई हेर्नु आउने बनाउन सकिन्छ भन्ने कुरो यहाँनिर म राख्न चाहन्छु। र यो सम्बन्धी हाम्रा राईहरूको संस्कार संस्कृति सम्बन्धी कसैले अध्ययन गर्नु पर्यो भने यहाँनिर प्राकृतिक र सांस्कृतिक भनेर अथवा हुनु त यहाँ 4वटा भाग छुट्याइएको छ। यो माथिल्लो भाग चाहिँ जन्मदेखि मृत्युसम्मको प्रयोग गरिने जुन बोट बिरुवाहरू छ यसलाई चाहिँ खाम्लीखाम पार्क भन्ने, खाम्लीखाम खिम भनिन्छ, प्राकृतिक पार्क। अनि यो जुन मुन्दुममा प्रयोग गरिने वस्तुहरू यो सिर्जना गरिएको छ यसलाई चाहिँ हामीले रिदुम खिम भनेको छ, सांस्कृतिक पार्क। अनि राईहरूले खेल्ने खेलहरू, पहिले खेलेका खेलहरू छन्, ती खेलहरूलाई चाहिँ रुमरुखा भनेर माथिल्लो भागमा हामी खेलाउँछौँ। त्यसको बोर्डहरू बनाएर, जस्तो आप्तुरुङ अथवा भेताले भनेको काँडधनु हान्ने निशाना लाउने, अनि तपाईँ गुरे तालेत भनेको मटेङ्ग्रा हानेर निशाना लाउने, अनि तपाईँले मेचोप भनेको भाला हानेर निशाना लाउने, अनि फुङलुङ भनेको घुएँत्रो हानेर निशाना लाउने, यो खेलहरू पनि हामी हरेक पल्ट खेल्छौँ। यो चाहिँ हाम्रो मुन्दुमी खेलहरू हुन्। अहिलेको फुटबल भलिबल भन्ने त हाम्रो राईहरूको होइन, सबैले खेल्ने खेलहरू पनि अहिले खेल्नुपर्छ। यस्ता खेलहरू यहाँनिर खेल्ने। अनि हामीले यहाँनिर अर्को भनेको हाम्रो धनबहादुर राईले 15 लाख रुपियाँ दिनुभएको छ यहाँनिर राईहरूको चाहिँ सङ्ग्रहालय निर्माण गर्नको लागि। भवनै पुरानो राईहरूको जस्तो त्यो टोक्कल लागेको घरहरू बनाउँदैछौँ हामी। अनि त्यहाँनिर चाहिँ अहिले हामीले 200वटा भन्दा बढी चाहिँ पुरानो वस्तुहरू जम्मा गरिसक्यौँ। ती वस्तुहरू पनि 4 प्रकारको वस्तुहरू हामीले छनौट गरिरहेको छौँ। एक त दोङ वाङ्गा भनेको उभौलीमा प्रयोग गरिने वस्तुहरू राईहरूले या अन्य किराँतहरूले, अनि दोङ दावा भनेको उधौलीमा प्रयोग गरिने वस्तुहरू, अनि मुन्दुमी वस्तुहरू अनि मुन्दुमभन्दा बाहिरको वस्तुहरूले हामीले मौलिक वस्तुहरू भनेर सङ्कलन गरेका छौँ। जस्तो दुनेरी ठेकीलाई राईहरूको मुन्दुममा आउँदैन, यो चाहिँ मौलिक वस्तुमा पर्छ। चिन्डोहरू भन्नु पऱ्यो भने अब जस्तो अब यो चाहिँ हाम्रो चाहिँ मुन्दुमी वस्तुहरूमा पर्यो। जस्तो अब तपाईँको डिकी जाँतोको कुरा गर्नुहुन्छ भने यो चाहिँ उभौलीको रूपमा प्रयोग गरिन्छ। होलो जुवा घुमको कुरा गर्नुहुन्छ, धानको बिउको कुरा गर्नुहुन्छ, उधौलीको कुरा गर्छन्। यसलाई चारवटा भागमा पनि हामी पाठ गरेर राख्दैछौँ। अनि अर्को रमाइलो चाहिँ के छ भने राईहरूले शिकार गर्दाखेरि के के प्रयोग गरिन्थ्यो भन्ने कुरो बनाइँदैछ। अर्को कुरा उहाँले दर्जन थाप्दा कसरी थाप्ने, फड्के थाप्दा कसरी थाप्ने, झेपालो थाप्दा कसरी थाप्ने, अनि तपाईँको अरू लिसो थाप्दा कसरी थाप्ने, यो कुराहरू पनि हामी प्रत्यक्ष रूपमा बनाएर चाहिँ एउटा राईहरूले पहिले यसो गरेर सिकारी अवस्थामा थिए राईहरू भनेर देखाउने कुरो गर्छौँ। यो पनि 10 वर्षभित्रमा हामी गरिसक्छौँ भन्ने कुरो चाहिँ यहाँ लागेको छ। यति अवस्था। नमस्कारै नमस्ते तपाईँहरूलाई।